अरूको बारेमा राम्रो मात्रै चाहौँ क्या, अरूलाई सराप्ने, अरूलाई गाली गर्ने, त्यस्तो तपाईँबाट कहिले पनि त्यस्तो नहोस्। सधैँ अरूको राम्रो चाहौँ। कहिलेकाहीँ चाहिँ आफ्नो जीवनबाट कसैलाई टाढा पठाउनु पर्ने पनि हुन्छ। टाढा उनीहरू गइसक्छन् नि, त्यसपछि पनि राम्रै चाहनुहोस् कि, किनभने टाढा पठाउनुको अर्थ माया कम गर्नु होइन, बरु टाढै बसेर माया गर्न चाहनु हो। त्यो व्यक्ति भलै साथ नहोला, सम्बन्ध अब अफिसियल रूपमा होला नहोला होइन, तर कहाँ गयो माया त जस्तो लाग्छ नि होइन। त्यसो छोडिदिनुहोस्, उसको बुद्धि जति भयो जे भयो भयो, तपाईँ उसलाई माया गर्नुहोस्, सधैँ अरूको राम्रो चाहनुहोस्। अब एउटा कुरा म पढेर सुनाउँछु, राम्रोसँग सुन्नुहोस् है। यो चाहिँ नि आजकल हामी एकदमै बिजी छौँ, आफ्नो पार्टनरलाई माया गर्न टाइमै निकाल्दैनौँ। जीवनमा हामीलाई नयाँ फोन चाहियो, नयाँ गाडी, नयाँ घर, पैसा, पावर, बाबा के के चाहियो, त्यो सबै गर्छु भन्दा भन्दै जिन्दगी त कहाँ पुग्यो कहाँ। तपाईँ राम्रोसँग सोचे जस्तै बाँच्छु बाँच्छु भन्दा भन्दै मृत्यु समयमा पुग्नुहुन्छ कि, you never know. यो एकदम पपुलर फेसबुक पोस्ट हो, हिन्दीमा थियो, मैले ट्रान्सलेट गरेर पढ्ने विचार गरेकी छु, राम्रोसँग सुन्नुहोस् है। यो एउटा म पात्रले आफ्नो मनको कुरा गरेको। हिजो म कामबाट छिट्टो घर आएँ। अरू बेला 10 बज्थ्यो, हिजो 8 बजे आएँ। सोचेको थिएँ घर गएर श्रीमतीसँग गफ गर्छु, कहीँ बाहिर खान लग्छु। धेरै पहिला हामी यस्तै गर्थ्यौँ। अनि घर आएँ, यसो हेरेको श्रीमती टिभी हेर्दै थिइन्। मलाई लाग्यो उनी सिरियल हेर्दैछिन्, म त्यतिन्जेल इमेल चेक गरिहाल्छु। म इमेल हेर्दै थिएँ, उनले चिया लिएर आइन्। म चिया पिउँदा पिउँदै व्यस्त भएँ। मन थियो श्रीमतीसँग बसौँ, बाहिर खान जाउँ, तर 8 बजेबाट कहिले 11 बज्यो पत्तै भएन। उनले खाना पस्किन्, म चुपचाप खाना खाएँ। खाँदै मैले भने, हामी खाएपछि एकछिन तल हामी हिँडौँ ल बगैँचामा गफ गरौँ। श्रीमती खुसी भइन्। खाना खाइसकेपछि मलाई मनपर्ने कार्यक्रम आयो टिभीमा, हेर्दै थिएँ, सोफामै सुतेछु। यस्तो निन्द्रा खुलेको त आधा रात भइसकेछ। दिक्क लाग्यो। मनमा त के के सोचेर आएको थिएँ, घर छिटो पुगुला, छिटो आएको फाइदामा श्रीमतीसँग समय बिताउला, तर आधा रात भइसकेछ। यस्तै हुन्छ हाम्रो जिन्दगीमा पनि। हामी के सोच्छौँ के हुन्छ। हामी सोच्छौँ कि एक दिन त राम्रोसँग बाँच्छु, तर खै त्यसरी बाँच्न सकेका हुँदैनौँ। हामी सोच्छौँ एक दिन यो गरौँला, तर त्यो गर्नै पाउँदैनौँ। अनि म आधा रातमा सोफाबाट उठे, हातमुख धोएर ओछ्यानमा पुगे। श्रीमती दिनभरको कामले थाकेर निदाएकी थिइन्। म चुपचाप बेडरुमको मेचमा बसेर सोचिरहेँ। 25 वर्ष अगाडि यही केटीलाई त पहिलोपल्ट देखेको थिएँ। रातो रङको कुर्ता सुरुवालमा भेटेको हाम्रो विवाह भयो। मैले बाचा गरेको थिएँ सुख दुःख जिन्दगीमा हर मोडमा साथ दिन्छु भनेर। तर सोचे कि यही हो त साथ दिएको। म बिहान उठ्छु, काममा व्यस्त हुन्छु। उनी बिहान उठ्छिन्, मेरो लागि चिया बनाउँछिन्। चिया बनाउँदै म कम्प्युटरमा बिजी हुन्छु, उनी खाना बनाउँछिन्। म काममा जान्छु, उनी आफ्नो घरको काममा व्यस्त। अनि म राति ढिलो घर आउँछु, खाना खाएर उसुक्क निदाउँछु। एक दिन पुरै खर्च हुन्छ जीवन बाँच्ने तयारीमा। मेरो श्रीमतीले मलाई कहिले गुनासो गर्दिनन्, खै किन गर्दिनन्, तर मलाई आफैदेखि गुनासो छ। मान्छे जसलाई सबैभन्दा बढी माया गर्छ उसैलाई किन राम्रोसँग वास्ता गर्दैन? कतिपटक त लाग्छ हामी जीवन बाँच्ने भन्दा भन्दै जिन्दगी बर्बाद गर्दैछौँ। म सोध्छु कहिलेकाहीँ त हामी गाडी, टिभी, फोन, कम्प्युटर, कपडा किन्न नै आफ्नो जीवन बाँचिरहेका छौँ जस्तो छ। खै कहिले चाहिँ साँच्चीकै जीवन बाँच्न सुरु गर्ने त? म त सोच्दैछु, तपाईँ पनि सोच्नुहोस्। जिन्दगी साह्रै छोटो छ, त्यत्तिकै खेर नफाल्नुहोस्। आफ्नो मायालुलाई बुझ्नुहोस्, आफ्नो मायालाई बुझ्नुहोस्, उसँग पर्याप्त समय बिताउनुहोस्। तपाईँको लागि आमा बुवा, भाइ बहिनी सबैसँगको सम्बन्ध टाढा छोडेर उनी तपाईँसँग सुख दुःखमा सामेल हुन आएकी छिन्। उनी खुसी छिन्, उनी दुखी छिन्, तपाईँले सोध्न आवश्यक छ। यस्तो गर्नु भएन भने हुन सक्छ एक दिन मात्र अफसोस बाँकी हुनेछ। म जिन्दगी बाँचुला बाँचुला भन्दा भन्दै मुठी बन्द गर्दा गर्दै कहिले मुठी खाली भयो त्यो थाहै नहोला। त्यसैले my dear श्रोता, भोलि भोलि बाँच्छु बाँच्छु भन्दा भन्दै जिन्दगी नै नरहे के गर्नुहोला? त्यसैले आजैबाट जिन्दगी बाँच्नुहोस्, आफ्नो मायालुलाई माया गर्नुहोस्, सकेसम्म समय सँगसँगै बिताउनुहोस्। समय कहिले हातबाट फुत्त जान्छ थाहै हुँदैन।